हामीहरूमध्ये कतिजनाको बानी हुन्छ कि आफ्नो परिवारको गल्ती छ भने पनि त्यो गल्ती चाहिँ बाहिर ननिकाल्ने। आफूलाई थाहा छ गल्ती गरिरहेका छन्, तर पनि यो त मेरो आफ्नो मान्छे हो नि, उसँग त मेरो रगतको नाता छ नि भनेर त्यो गल्तीलाई लुकाइदिने। तर त्यही गल्ती अरू सदस्यहरूले गरिरहेका छन्, आफ्नो टाढाका व्यक्तिहरूले गरिरहेका छन् भने चाहिँ निहाली निहाली हेरिदिने, खोजी खोजिकन ए भनेर यो गल्ती रहेछ, यो गल्ती रहेछ भनिदिने त्यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा धेरै नै पाइन्छ। र तपाईँको सन्तानको पनि केही गल्ती भइरहेको छ भने तपाईँले त्यसलाई सुधार्ने प्रयास गर्नुपर्छ। कोही कसैले तपाईँको छोराछोरीको ए यस्तो बानी छ नि, यस्तो नराम्रो बानी छ नि भनिरहँदाखेरि उल्टै उनीहरूसँग झगडा गर्ने प्रवृत्तिका पनि कति व्यक्तिहरू हुन्छन्। यो गरिरहनु भएको छ भने एकदमै गलत गरिरहनु भएको छ। आफ्नो व्यक्ति, आफ्नो परिवार, आफ्नो परिवारका सदस्यहरूलाई सुधार्ने प्रयास गर्ने हो, होइन? यो त मेरो आफ्नो हो नि भनेर तपाईँले गल्तीलाई लुकाउँदै लुकाउँदै लानुहुन्छ भने पछि यसले विकराल रूप पनि लिन सक्छ। त्यसैले केही गल्ती तपाईँले पाउनुभएको छ भने तपाईँले आफ्नो अर्का भनेर नछुट्याउनुहोस्, तपाईँले समान व्यवहार गर्न सिक्नुहोस्। साथै भन्ने पनि गरिन्छ, पुर्खाहरूले राखेको एउटा उखान पनि रहेको छ, आफ्नो आङमा भैँसी हिँडेको पनि नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको पनि देख्ने। र कति व्यक्तिहरू आफूले गल्ती गरेको छ भने पनि त्यसलाई लुकाइदिने, आफ्नो परिवारले गल्ती गरेको छ भने लुकाइदिने, र अरूले चाहिँ सानोतिनो गल्ती गरेको छ भने पनि।